भयो अहिलेसम्म उपचार गरिसक्यो, विराटनगर गएर उपचार गरेर अहिले सङ्क्रमितबाट निको भयो। निको भएर आयो भने त्यो कहाँ जाने भन्नु त?
ठिक भएर आएको हो।
सुन्नु, हजुरको कुरा
सङ्क्रमित निको भएर उसले प्रमाणपत्र लिएर आएको।
भाडैमा गएर बसोस्, त्यो जुन घरमा 10 वर्ष 12 20 वर्ष बस्छ भने हिजो चाहिँ किन बस्न दिएन त त्यहाँ? पैसा मिठो भयो, रोग मिठो भएन, अनि यहाँ ल्याएर राख्ने? हामीलाई डर छैन? हाम्रो बुढाबुढी छैनन्? हाम्रो चाहिँ ज्यानको माया छैन?
हेर्नु सर, ए यो नेगेटिभ।
नेगेटिभ लेखेको रिजल्ट भनेपछि त सबै कुरा ठिकै छ।
यो। ढुङ्गा उधार यहाँसम्म आएको सम्झनालाई पिट्नलाई त्यस्तो पनि गर्ने हो एउटा।
उहाँको
हजुर भत्काइदिने, मलाई लखेट्ने,
नेगेटिभ आइसकेपछि त्यस्तो त काम हुँदैन।
अब यो समाजले अहिले बोलेर अहिले यहाँ फेरि मान्छेको अगाडिमा चुइक बोल्दैन।
ठिक छ, ठिक छ। जहीँ गएर पनि बस्नु पाउँछ नेपाली, जहीँ गएर बस्नु पाउँछ, पाउँदैन उसको त्यो घरवालाले। तपाईँहरूको केही पनि हुँदैन, छोड्नुहोस्, यहाँ बस्छ, छोड्नुहोस्। भोलि तपाईँको छोराछोरी आयो, आफन्त माइती आयो भने यहाँ बस्नु पाउँदैन तपाईँहरू।
हाम्रो लागि व्यवस्थित गरेर होम क्वारेन्टाइनमा राखेको, तर आज आएर समाजले घर घेराउ गर्यो हिजोदेखि।
जस्तो उहाँलाई कोरोना लागेको भन्ने त पुष्टि भएको होइन नि, होइन? क्वारेन्टाइनमा त बसेको,
क्वारेन्टाइनमा मात्रै, उहाँ पनि क्वारेन्टाइनमै मात्रै बस्नुभएको, अनि पोजिटिभ नेगेटिभ आएरै उहाँ फेरि आउनुभयो, जम्मा 28 दिन बस्नुभयो उहाँ।
लागेको होइन। 28 दिन बसेर आउनुभयो।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
भयो अहिलेसम्म उपचार गरिसक्यो, विराटनगर गएर उपचार गरेर अहिले सङ्क्रमितबाट निको भयो। निको भएर आयो भने त्यो कहाँ जाने भन्नु त?
ठिक भएर आएको हो।
सुन्नु, हजुरको कुरा
सङ्क्रमित निको भएर उसले प्रमाणपत्र लिएर आएको।
हामीले मान्यौँ, तर ऊ कहाँ भाडामा बस्थ्यो त्यहाँ बस्नु पऱ्यो नि त।
यसरी बुझ्नु।
यो नयाँ कहिले नआएको ठाउँमा आएर हामीलाई दुःख दिने त।
नेपालको अधिराज्यभरि जहाँसुकै जुनसुकै ठाउँमा पनि बिरामी ठिक भएपछि बस्न पाउँछ। तपाईँ घरमा आएको
निको भएर आएको मान्छे बस्न पाउँछ।
उसलाई आत्माबल गर्विलो बनाउनको लागि, उसलाई मनोबल बढाउनको लागि झन् उत्साह दिनुपर्ने यो अवस्थामा समाजबाट बहिष्कार गरिदिने तपाईँहरूले रोग लाग्छ, जसलाई पनि तपाईँलाई लाग्छ,
भोलि तपाईँको घरमा त्यस्तो पर्यो भने तपाईँ कहाँ लगेर राख्नुहुन्छ?
म त मेरै घरमा बसिहाल्छु नि त।
तपाईँलाई त्यो अर्को छिमेकी अरूले राख्न दिएन भने के गर्नुहुन्छ तपाईँलाई? भयो तपाईँ गाउँबाट निकाल्नु तपाईँलाई मिल्छ?
अहिले पनि भाडा तिर्दैछ सर, किन दिएन त? अप्ठ्यारै रहेछ र बस्नु दिएन। जहाँ भाडामा बस्दै थियो नि, एकछिन हजुरको हामी यहाँ
सबै धेर नबोल्नु,
यहाँ सर्वसाधारण मान्छे
यथार्थ बुझ्नु।
के अरे अपाङ्ग छ, दुई चारजनाले
बिरामी ठिक भएर सङ्क्रमित भएर सिराई ठिक भएर आयो भने तपाईँलाई भोलि भयो भने तपाईँको वल्लो घर छिमेकी पल्लो घर छिमेकीले यहाँ आउनै दिनु हुँदैन यो गाउँमा भन्ने भयो भने तपाईँको मनोबल उच्च बनाएर त्यसलाई चाहिँ आश्वासन दिने, अलिकति यस्तो चाहिँ मनोबल बढाउनको लागि चाहिँ केही उ गर्ने कि उसलाई चाहिँ अपलाना गरेर चाहिँ समाजबाट बहिष्कार गर्ने, त्यो मिल्छ तपाईँहरूले?
सल्लाह त हुनु पर्यो होला नि त।
हामीलाई सल्लाह पनि गाउँमा केही सल्लाह भएन, मेन सल्लाह भएन। अब फेरि यहाँ गाउँको मान्छे
अनि हामी चाहिँ नबाँच्नु त।
गाउँको मान्छे पनि होइन यहाँको। अनि एक्कासी एम्बुलेन्स
निको भएर भइसकेपछि नेपाल अधिराज्यभरि जुनसुकै ठाउँमा बस्न मिल्छ।
टाढाको कुरा नगरौँ। अस्ति भद्रपुर नगरपालिकाको नगर प्रमुखले
त्यसो हुन्छ नि सर, हाम्रो यहाँ बालका नानीहरू सबै यहाँ भेला भएर खेल्छ
घरमा पुर्याइदिनु भयो उहाँले, आफ्नो गाडीमा राखेर घर पुर्याइदिएपछि भोलिपल्ट फेरि सङ्क्रमण भयो भन्दा उहाँ आफू क्वारेन्टाइनमा बस्नु पर्यो।
काम गर्नु गरिब
एउटा कुरो भन्छु है,
समस्या चाहिँ छैन।
ठुलो हामी बोल्न सक्दैनौँ। डाक्टरले दिएको छ बकाइदा, ऊ निको भयो है, पोजिटिभ त थियो, ऊ पहिले पोजिटिभ देखियो डाक्टरले भन्यो, अहिले उपचार पश्चात ऊ नेगेटिभ देखियो, नेगेटिभ देखेपछि ऊ गएर आफ्नो समुदायमा बस्न पाउँछ भनेर डाक्टरले
सुन्नुहोस् न,
नेपाल एकछिन, नेपाल अधिराज्यको मान्छेले उसलाई दानवको व्यवहार गर्न मिल्ने त्यो महिलालाई, त्यो विशाल टोलकोले मात्रै मानवको व्यवहार गर्नुपर्ने कि?
गर्नुपर्छ। तपाईँले पनि दानव नै
त्यही गर्दै हुन्छ।
नेपाल अधिराज्यभरि बस्न दिएन त हामीले चाहिँ नगरौँ।
कसरी दिएन?
तपाईँको
दिएको भए अन्त्य बसिहाल्थ्यो।
कुरा गर्नुभएको
दिएको भए अन्त्य बसिहाल्थ्यो नि त।
यहाँ बस्न नपाउनु पर्ने कारण के छ त?
होइन, हाम्रो ग्यारेन्टेड हुनु पर्यो, हामी त्यही कसले गर्ने, हाम्रो ग्यारेन्टेड गर्नु पर्यो।
दर्शकबिन, यति बेला हामी मोरङको उर्लाबारीमा छौँ र विशेष गरेर यति बेला चाहिँ एकजना कोरोना सङ्क्रमित व्यक्ति जो चाहिँ उपचार पछाडि घर फर्किएको र घर फर्किएर चाहिँ जुन घरमा बस्दै आएको थिइन् ती महिलालाई चाहिँ त्यो घरमा बस्न नदिइसकेपछि आफन्तको शरणमा आएर बसेको र यहाँ पनि स्थानीयवासीहरूले चाहिँ ती महिलालाई यहाँ राख्नु हुँदैन, कोरोना सर्छ भनेर चाहिँ एक हिसाबको आन्दोलित भइरहेको अवस्था छ। यो घर चाहिँ कसको दिदी?
घर मेरै माइती घर हो, मेरो घर विराटनगर हो, बिहा भएर गएको।
हजुर चाहिँ? हजुर
मेरो आमा अपाङ्ग हुनुहुन्छ, के अरे उहाँ चाहिँ मेरो आन्टी हो होइन, एउटा आन्टी।
हजुर हजुर
हामी उहाँको पहिला घरमा हामी सँगै बस्यौँ, हुर्क्यौँ होइन, उहाँको पहिला घर थियो।
हजुर।
अनि उहाँ अहिले विदेशबाट आउनुभयो, आएर के अरे उर्लाबारीमा 14 दिन बस्नुभयो होम क्वारेन्टाइनमा। त्यहाँ बस्दाखेरि के अरे उहाँको अब 14 दिनपछि पोजिटिभ आयो होइन, आएपछि विराटनगर जानुभयो, विराटनगरबाट फेरि चेकअप भएर 14 दिन बसेर फेरि 14 दिन बस्दा नेगेटिभ आयो उहाँको होइन। आएर उहाँको के अरे बस्ने ठाउँ अब आएर पनि होम क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने अवस्था आएपछि बस्नु भनेर अब सल्लाह दिइसकेपछि यहाँ ल्याएर के अरे व्यवस्थित हिसाबले हामीले चाहिँ हाम्रो लागि व्यवस्थित गरेर होम क्वारेन्टाइनमा राखेको। तर आज आएर समाजले घर घेराउ गर्यो हिजोदेखि।
जस्तो उहाँलाई कोरोना लागेको भन्ने त पुष्टि भएको होइन नि, होइन? क्वारेन्टाइनमै त बसेको,
क्वारेन्टाइनमा मात्रै, उहाँ पनि क्वारेन्टाइनमै मात्रै बस्नुभएको।
लागेको होइन।
अनि पोजिटिभ नेगेटिभ आएरै उहाँ फेरि आउनुभयो, जम्मा 28 दिन बस्नुभयो उहाँ।
28 दिन बसेर आउनुभयो। विदेश हुनुहुन्थ्यो?
पहिला कोभिड विदेशबाट आएर डाइरेक्ट उहीँ बस्नुभयो उर्लाबारी, उर्लाबारीबाट विराटनगर जानुभयो, विराटनगरबाट अनि नेगेटिभ आएर बकाइदा के अरे सरकारको सही छापको कागज लिइवरिकन उहाँ आएर सुरक्षित भएर बस्नुभएको छ। सुरक्षित हिसाबले हामीले पनि राखेको हो। मैले यति भने कि हजुर म आफ्नो घरको सुरक्षा गर्छु, गाउँको त म सुरक्षा गर्न सक्दिनँ भनेर मैले भने।
हजुर।
अब यति भन्दा पनि समाजले मान्नु भएन।
जस्तो अनि विदेशबाट आएको भन्दा पनि उहाँ चाहिँ पहिले यतै नेपालमै भएको भन्ने गाउँलेले भनिराख्नु भएको छ नि, के हो त्यो चाहिँ?
होइन, उहाँको बसाइ यहीँ पहिला आइतबारे नै हो, यहीँ बस्नुहुन्छ उहाँ।
हजुर
उहाँ बस्ने ठाउँ नभएर भाडामा बस्दै आउनुभएको थियो, आउनुभयो। आउँदाखेरि त्यहाँ बस्ने ठाउँ नभएर कतै कोठा हामीले पनि सेफ्टी नभेटेर हामीले यसरी राख्यौँ।
हजुर।
अब यसमा चाहिँ के गल्ती अब मेरो भयो कि अब कसको भयो, मैले यो केही बुझ्न सकिनँ।
ए जे होस् उहाँ पहिले उर्लाबारी नै हुनुहुन्थ्यो, हुन चाहिँ विदेश जानुभयो, विदेशबाट फर्केर आइसके पछाडि त्यहाँ बस्ने ठाउँ भएन होइन, त्यस पछाडि क्वारेन्टाइन बस्नुभयो, मेडिकल रिपोर्ट चाहिँ
मैले सहयोग दिएको यहीँ आइतबारे नै हो उहाँ। हजुर, राम्रो नेगेटिभ आएको,
नेगेटिभ आइसके पछाडि चाहिँ उहाँ क्वारेन्टाइन बसेर
तैपनि आएर यहाँ हजुर
र अहिले चाहिँ गाउँलेले चाहिँ विरोध गरिराख्नु भएको छ।
हजुर यो ज्यान मारेर ल्याएको भनेर म ज्यान मारेर पर्न आँटिसकेँ।
हजुर,
अनि आन्टी यस्तो तपाईँहरूले चाहिँ किन यो घेर्नु भएको?
त्यो मेडिकल रिपोर्ट एकचोटि हेरौँ न उहाँलाई दिएको।
त्यही त, यो चाहिँ के किन राख्नु भएको त यो? निको भएपछि किन राख्नु त्यस्तो होइन? त्यही त नि, निको भएपछि किन राख्नु यो चाहिँ?
त्यही पनि मान्छेलाई अलिकति उ हुन्छ भनेर चाहिँ सेफ्टीको लागि राखेको हुन्छ।
सेफ्टीको लागि होइन नि त, यो त पुरै उयो राखिरहेको छ त नि।
तर खास भन्नुपर्दाखेरि उहाँको घर यहाँ पनि होइन क्या, उहाँको आफन्त उहाँ छ होइन, तर यहाँ ल्याउनु पर्ने होइन नि त उहाँले।
आइतबारे ती नजिकै हो त नि,
त्यही प्रब्लम भयो क्या हाम्रो गाउँको भनाइ चाहिँ त्यो हो क्या, जहाँ आफन्त छ त्यहाँ राख्नुपर्ने हो नि त होइन।
होइन, उहाँले भनिराख्नु भएको छ त मेरो आफन्त हो भनेर।
अनि नजिकै घर छ त नि, अब घरमा राख्नु छोडेर यहाँ चाहिँ किन ल्याउनु?
आफ्नो घर छैन नि त उहाँको, त्यही कारण चाहिँ हो क्या।
अनि आफ्नो घर छैन, उहाँ चाहिँ राख्नु नदिएर चाहिँ यहाँ राख्नु।
होइन सुन्नु न त है, जस्तो उहाँलाई होइन लागेको पनि होइन के, विदेशबाट आउनुभयो, कोरोना नेगेटिभ देखाइरहेको छ होइन, किन यत्रो साह्रो विरोध गर्ने? भोलि तपाईँको घरमा पर्दैन र यस्तो भन्नु त,
पर्छ। तर म चाहिँ के भन्छु भने होइन, उहाँको चाहिँ भनाइ होइन, कमसेकम अब गाउँलेहरूसँग सल्लाह गर्नुपर्छ, सल्लाह लिनुपर्छ होइन।
उहाँ सङ्क्रमित पनि त होइन।
अब मेरो मान्छे मैले ल्याएँ, तपाईँ के गर्नुहुन्छ भन्नुहुन्छ क्या उहाँले, तर त्यस्तो कुरा गर्ने त होइन नि त, उहाँले सल्लाह गर्नु पऱ्यो नि त खासमा। हाम्रो चाहिँ भनाइ त्यो हो क्या।
दर्शकबिन पक्कै पनि यो घटनाक्रम बुझ्दाखेरि चाहिँ जो दिदी हुनुहुन्छ उहाँ चाहिँ विदेशबाट आउनुभएको र क्वारेन्टाइन बसेर उहाँलाई चाहिँ कोरोना चाहिँ पोजिटिभ देखाएको छ, यानि कि उहाँलाई कोरोना सङ्क्रमण छैन भनिसके पछाडि उहाँ आफन्तकोमा आएर बस्नुभएको र बस्दाखेरि चाहिँ गाउँलेले विरोध जनाएको बुझ्न सकिन्छ। यहाँ दिदीले भन्नुभयो
अनि एउटा अपाङ्ग उहाँ बच्चालाई के अरे समाजले ढुङ्गा मुढा गर्नुभयो कुट्नलाई, हामीसँग बकाइदा भिडियो छ। त्यो त्यस्तो गर्ने चाहिँ अति नै भयो। यो चाहिँ भयो यहाँ के अरे ढुङ्गा उठाएर यहाँ हान्न यहाँसम्म पुग्नु भयो।
ढुङ्गामुढा पनि भयो। हजुर,
यहाँकै के अरे मान्ने गर्ने मान्छे नै हो यो गाउँको। किन भिडियो गरे?
त्यो रिपोर्ट देखाउनुहोस् त।
सबै रिपोर्ट ल्याउनु न, सबै ल्याउनु। यो विराटनगरको यहाँ।
दिदी चाहिँ विदेशबाट आउनुभएको?
ए देखाउनुहोस् त।
हेर्नुहोस्, यो विराटनगरबाट आएको।
हजुर, रिपोर्ट देखाउनुहोस् न।
अरे रिपोर्ट हो होइन, रिपोर्ट हेर्नुहोस् सर। ए यो नेगेटिभ।
नेगेटिभ लेखेको रिजल्ट भनेपछि त सबै कुरा ठिकै छ।
यो
दिदी एकचोटि आइदिनुहोस् त यतापट्टि अलिकति। हजुर, कुन देश जानुभएको थियो?
म कुवेत गएको थिएँ।
कुवेत जानुभएको थियो। कहिले फर्किनु भएको?
28-29 दिन भयो।
29 दिन भयो। परिवारमा को को हुनुहुन्छ?
परिवारमा बच्चाहरू छ 3 जना।
हजुर।
श्रीमान हुनुहुन्छ, श्रीमान दुबई हुनुहुन्छ।
बच्चाहरू कहाँ हुनुहुन्छ?
3 जना। यहीँ आइतबारेमा।
यहाँ कुन ठाउँमा? अनि तपाईँलाई त्यहाँ बच्चाहरू भएको ठाउँमा चाहिँ बस्न दिएन?
होइन दिनुभएको कि, तर अलिकति टोयलेटहरू चाहिँ एउटै भयो क्या, अनि कोठा पनि एउटै छ, त्यही भएर चाहिँ यता बसेको।
हजुर। ए, त्यो चाहिँ एउटै कोठा भएकोले तपाईँ फरक अलिकति।
कोठा भाडामा बसेको छु, त्यही भएर कोठा एउटै भयो, अनि एउटा किचन, एउटा सुत्ने बेड, अनि त्यहाँदेखि टोयलेट बाथरुम नभएको कारण अनि त्यहाँ सानो भएको कारणले म यता बसेको।
अनि तपाईँको त रिपोर्ट नेगेटिभ आएको रहेछ नि त होइन?
नेगेटिभ आएको, डिस्चार्ज भएर नै आएको।
त्यही पनि तपाईँ यसरी सुरक्षित हिसाबले बसिराख्नु भएको छ।
मेरो यही हो, एकदम यता दामी कुरो आएन, यसरी बारी बसेको छ।
हजुर।
अनि टोयलेट छुट्टै छ।
हजुर।
पानी यसरी छुट्टै छ।
तपाईँ क्वारेन्टाइन कहाँको बस्नुभएको?
उर्लाबारी।
उर्लाबारीको क्वारेन्टाइन।
उर्लाबारी राधिकामा।
अनि अहिले अब तपाईँलाई यस्तो व्यवहार गरिराखेको छ होइन, कस्तो लागिरहेछ?
एकदम दुःख लागिरहेछ, दुःख लाग्छ।
कति उमेरको हुनुभयो? 40 46। पक्कै पनि दर्शकबिन, कोरोना भाइरस कोभिड-19 का कारण धेरैजना सङ्क्रमित हुनुभएको छ र विशेष गरेर वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई क्वारेन्टाइनमा राखे पछाडि मात्र घर पठाउने सरकारको जुन योजना छ सोही अनुरूप नै कार्य भएको पनि छ र यहाँ जो दिदी हुनुहुन्छ दिदीलाई पनि क्वारेन्टाइन राखिसके पछाडि चाहिँ घर पठाएको र यहाँ आफन्तको शरणमा बसेको भन्नुभएको छ र यसो गरिरहँदा पनि स्थानीयले चाहिँ ढुङ्गामुढा गरेको होइन, मानवताको व्यवहार पनि नदेखाएको भन्ने गुनासो छ र यो सरासर गलत हामी पनि भन्छौँ।
भाडैमा गएर बसोस्, त्यो जुन घरमा 10 वर्ष 12 20 वर्ष बस्छ भने हिजो चाहिँ किन बस्न दिएन त त्यहाँ? पैसा मिठो भयो, रोग मिठो भएन, अनि यहाँ ल्याएर राख्ने? हामीलाई डर छैन? हाम्रो बुढाबुढी छैनन्? हाम्रो चाहिँ ज्यानको माया छैन? हिजो हामीलाई यिनै प्रशासनहरूले भाटा लगाएर खेदाएको, किन नाङ्गो हिँडिस् भनेर। अझै यस्तो मान्छे ल्याएर भित्र हुँदैन, दिँदैन। निको होस् कि त्यसको 15 दिनमा बल्झ्यो भने के गर्नुहुन्छ तपाईँहरूले? जिम्मा लिनुहुन्छ? हाम्रो ज्यानको जिम्मा लिनुहुन्छ? लिनुहुन्छ भने गरेको छैन। ज्यानको जिम्मा लिनुहुन्छ भने भन्नुहोस्। हिजो हामीलाई कुटेर खेल्ने यिनै प्रशासन, अहिले यिनीहरू फेरि यहाँ राख्ने भन्ने त्यसरी हुँदैन, हामी मान्दैनौँ। भाडामा बसेको राखिदिनु पर्यो तपाईँहरूले। जुन घरमा भाडा बसेको थियो, आमा होइन, जुन वर्ष 15-20 वर्ष भाडामा बसेको थियो त्यही घरमा लगेर राख्नु पर्यो, यहाँ राख्न दिँदैनौँ हामी। हाम्रो पनि छोराछोरी छन्, उनीहरूको मात्रै राज्य हो, उनीहरू मात्रै प्रशासन हो। हाम्रो गाउँको हामी आफै, हाम्रो गाउँको हामी अधिकार, आफै अधिकार।
ठाउँ तपाईँको चाहिँ अधिकार हुन्छन् होइन, कसै समाजलाई असर नपारिकन बस्नु पाउँछन् हेर्नुहोस्। र उहाँको बारेमा चाहिँ के छ भने एकपल्ट हामीले चाहिँ उर्लाबारीमा सामाजिक स्तरमा तपाईँको चाहिँ कोरोना छैन, सबै खटिराख्नु भएको छ, तपाईँहरू सबै खटिरहेको छ, नगर प्रहरी पत्रकारज्यूहरू सबै खटिराख्नु भएको छ। त्यसै कारणले गर्दाखेरि कोरोना सामाजिक स्तरमा छैनन्, बाहिरदेखि आउनुहुनेहरूलाई हामी सिधै तपाईँको क्वारेन्टाइन राखिदिन्छौँ क्या, भोलिको समाजमा फैलावट नहोस् भनेर। अनि त्यसै कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यहाँनिर राखिसके पछाडि हामी PCR check गर्छौँ हजुरको, त्यो PCR check गर्छौँ।
यसो नि त अहिले त कुनै पनि सुरक्षा छैन।
PCR ए सुन्नु न, सुन्नु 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 ए तेरिका सुन्नु न यार, PCR check गरिसके पछाडि तपाईँको चाहिँ उहाँको पोजिटिभ देखिया हो, पोजिटिभ देखिया हो। पोजिटिभ भनेको तपाईँको चाहिँ के छ भने उसलाई कोरोना भाइरसले आक्रमण गरेको छ भन्ने कुरो हो, आक्रमण गरेको छ भनेर। त्यस पछाडि हामीले तपाईँको चाहिँ आइसोलेसनमा राख्यौँ, स्वास्थ्य उपचार गऱ्यौँ। गरिसके पछाडि तपाईँको चाहिँ चेक गर्दाखेरि तपाईँको चाहिँ निको भइसकेको थियो। निको भइसके पछाडि त्यसरी तपाईँहरूले हामीले तपाईँको चाहिँ टेन्सन तनाव लिनु जरुरी छैन। म एउटा कुरो के भने यहाँलाई आजसम्म तपाईँको चाहिँ नेपालमा 17,000 लगभग 17,200 जनालाई तपाईँको चाहिँ कोरोना सङ्क्रमण देखिसक्यो। अब त्यसमा तपाईँको चाहिँ 11,000 त तपाईँको चाहिँ ठिक भइसक्यो। अब 11,000 त बस्नु पाउँछ नि त उसो घरमा बस्नु पाउँछ। विश्वमा तपाईँको चाहिँ 1 करोड मन लाग्छ 28-30 लाख भयो, 28-30 लाख भयो। त्यसमा तपाईँको चाहिँ के छ भने कोरोना उनीहरूलाई देखियो, तर 80 लाख जस्तो तपाईँको चाहिँ ठिक भइसक्यो। 80 लाख त अब घरमा बस्नु पाउँछन्। अरू ठिक नहुनेहरू चाहिँ तपाईँको चाहिँ तिनीहरू अझै उपचार गर्नुपर्ने हुन्छ। अनि उहाँलाई तपाईँको चाहिँ के छ भने अब ठिक भइसकेको हो, तपाईँहरू आत्तिनु पर्दैन, त्यसो ठिक भइसक्यो।
म पनि एउटा कुरो भन्न पाउँछु।
हजुर।
के भनेदेखि नि एउटा कुरो हाम्रो भनाइ यो गाउँलेको चाहिँ के भनेदेखि उसलाई ठिक भएछ होइन, ऊ 8-10 वर्ष भाडामा बसेको ठाउँको मान्छेले चाहिँ उहाँ राख्न दिएन, उहाँबाट खेदायो,
ए
अहिले पनि भाडा तिरिरहेको छ।
यो भाडा तिरिरहेछ, छोरा र छोरी भाडैमा छन् होइन, ऊ चाहिँ यहाँ ल्याएर भित्र ल्याएर राख्ने न गाउँको के अरे छरछिमेकीको सल्लाह छ होइन, उसलाई त यहाँ ल्याएर राख्ने, केही कुरा गर्दा ऊ नाङ्गेझार भएर भिडियो गर्ने अनि
हिजो पनि वडा कार्यालय बसेर छलफल गऱ्यौँ, भाडा तिरिरहेको छ। उहाँको नानीहरूले बसेर भाडा तिरिरहेको छ क्या, त्यो चाहिँ समस्या भयो। घरधनीले चाहिँ अलिकति उ गरिरहेको छ क्या,
कसले?
प्रशासन पठाउने, अनि यो चाहिँ अनि यो आइमा यो बहिनी चाहिँ कस्तो खालको, उसले त सल्लाह दिनुपर्छ, हामी सल्लाह माग्नु आएको हो, के हो कसो हो, ठिकै छ ल्याइहाले, माया
त्यो दिदीले अरे घरधनी बहिनीले चाहिँ अलिक तनाव गरिरहेको छ यहाँ। हिजो वडा अध्यक्षले
ए सुन्नु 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 सुन्नु, भयो भयो, हजुर मैले बुझेँ, सुन्नु सुन्नु, ए सुन्नु सुन्नु, ए सुन्नु, होइन होइन,
दिए, सुन्नुहोस् न म एकैछिन बोल्छु भने उसको चाहिँ त्यस्तो हुने, हामीले चाहिँ अनि हामी यहाँ राख्न दिँदैनौँ, जुन ठाउँमा भाडामा छ वहीँ जानुपर्छ,
त्यो भाडावाले जसरी दिनुपर्छ, त्यो भाडावाले
यहाँ यस्तो यस्तो हुन्छ, ए सुन्नु न सुन्नु,
दिनैपर्छ।
सुरुमा त्यहाँबाट निस्केर गएको रहेछ।
यो हामी तपाईँको चाहिँ के छ भने भाडाले दिनुपर्छ, उ गर्नुपर्छ, उहाँको हिँड्ने अधिकार हिँड्नु पाउँछन्, उहाँले मास्क लगाएर हिँड्नु सक्नुहुन्छ होइन। तपाईँको चाहिँ मापदण्डभित्र त्यो कसै कानुनी अधिकार हो, त्यो भाडावालाले दिनैपर्छ भनेर हामी भाडावालालाई पनि प्रेसर गर्नु सक्दैनौँ, उहाँलाई तपाईँको चाहिँ यहाँ नबस भनेर भन्नु सक्दैनौँ। तर एउटा सामाजिक रूपले बस्दाखेरि तपाईँको चाहिँ एउटा समाजमा जुन चाहिँ छ तपाईँको भिडियो खिच्ने तँलाई यसो गर्छु भने उहाँको त्यो पक्ष राम्रो होइन, गलत हो त्यो। हेर्नु
सोध्दैन अहिले पनि हजुर फर्केर हेर्नु सक्नुहुन्छ,
मुद्दा हाल्ने भइसकेको छ ऊ
होइन नि, यहाँ सुन्नु न त, यहाँ सुन्नु न, हामी नेपालीहरू धेर बोल्छौँ कि, नेपालीहरू धेर बोल्छौँ अनि पछाडि फस्छ।
मास्क लगाएकै छैन, हेर्नु न। त्यही त तयारीमा बस्दिन्छ। त्यहाँ आन्टीले लाग्थेन हिजो।
यहाँ सुन्नु सुन्नु, अब तपाईँको एउटा कुरो के छ, मुद्दा हाल्छौँ भनेर जुन भन्नुहुन्छ नि, मुद्दा हाल्छौँ भन्दाखेरि तपाईँको एउटा मुद्दा हाल्नु सक्छन्, त्यो आफ्नो कानुनी अधिकार हो। तर अब तपाईँको चाहिँ उहाँले पनि बुझ्नु पऱ्यो नि त, किन मुद्दा हाल्ने, उहाँ पनि त थपक्कै राम्रो तरिकाले बसिदिनु पऱ्यो नि त।
हाल्नु मुद्दा हाल्दा लाने कुरो पनि त हुनु पऱ्यो नि, कोसेली हुनु पऱ्यो नि मुद्दामा लाने कुरो पनि
ए तपाईँ छोड्नु, तपाईँ एउटा कुरो के छ भने हामी धेर उनीहरू, म तपाईँहरूलाई के भन्छु भने केही पर्दाखेरि भोलि गएर मैले जानिनँ भनेर कानुनले छुट दिन्न। तपाईँलाई म एउटा भने तपाईँहरूलाई कानुनको अज्ञानता क्षमा हुँदैन भन्छ कानुनले। अहिले तपाईँलाई एउटा कुरो के मानौँ भने उहाँले मलाई यो ठाउँमा बस्नु दिएन भनेर मुद्दा हाल्नु सक्नुहुन्छन्, को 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 भनेर चाहिँ मुद्दा हाल्नु सक्नुहुन्छन्, मुद्दा चाहिँ हाल्नु सक्नुहुन्छ त्यो होइन। तर पुष्टि भएन भने तपाईँको मुद्दाको पनि केही पनि अर्थ आउँदैन, त्यो चाहिँ हो क्या तपाईँ चाहिँ।
होइन, ठिकै छ, उसले पुष्टि नै उ गरे पनि जे गरे पनि, तर उसले यो भाडामा बसेकै ठाउँमा चाहिँ जानु पर्यो।
लु यो म एकछिन
हो नि। हामीले चाहिँ अब यो भनाइ छ कि यो फेरि यो गाउँको मान्छे पनि होइन।
हामीले भन्न खोजेको त्यति हो। ल प्रशासन भाइ
ए त्यो इन्सपेक्टरलाई भन्नु भएन, भन्नु न एकछिन आइजान्छ। तपाईँ क्वारेन्टाइनमा बस्नुभयो, क्वारेन्टाइनमा बसेर को हो तपाईँ? ए क्वारेन्टाइनमा बस्नुभयो, अनि क्वारेन्टाइनमा बसेर उता पनि गएर चाहिँ तपाईँको नेगेटिभ देखियो नि त होइन सुरेश?
हजुर हजुर
नेगेटिभ देख, कागज कहाँ छ?
कागज उहाँसँगै छ।
अनि ठिक छ ठिक छ। अनि यहाँ अहिले यसरी उयो गरेर बस्नु भएको छ।
उहाँबाट टोयलेट उता उतै अनि टोयलेट पनि भिन्नै बनाइदियो।
छोडो छोडो छोडो, एकजनाले बोल्ने। ठिक छ। यो तपाईँको चाहिँ अब उहाँको PCR नेगेटिभ आइसकेको छ होइन, त्यस्तो डराउनु पर्ने त छैन।
हजुर सर,
नेगेटिभ भइसकेपछि त किन डराउनु?
हामी डराएको भए सर हामी ल्याउने थिएनौँ होइन।
होइन होइन, तपाईँहरू त डराउनु भएको छ नि, तर त सामाजिक रूपमा त्यहाँनिर आइरहेको छ नि कुरो।
ढुङ्गा उजाएर यहाँसम्म आएको सम्झनालाई पिट्नलाई,
ठिक छ।
त्यस्तो पनि गर्ने हो एउटा।
उहाँको
अनि अहिले घर हजुर घर भत्काइदिने, मलाई लखेट्ने।
नेगेटिभ आइसकेपछि त्यस्तो त काम हुँदैन।
अब यो समाजले अहिले बोलेर अहिले यहाँ फेरि मान्छेको अगाडिमा चुइँ बोल्दैन।
ठिक छ ठिक छ।
हामीसँग
कतिको मार्नु हुँदैछ, मार्नुहोस् न, मार्नुहोस् न, मार्नुहोस् न, मार्नुहोस्। तपाईँहरूको अधिकार छ, तपाईँहरूको अधिकार छ, मर्न तयारी छौँ हामी। तपाईँहरूको अधिकार छ, मार्नुहोस्, मर्न तयारी छौँ हामी। हामी मर्न तयारी छौँ, हामीले जेल खानु।
मेरो छोरा मेरो गाउँ हो, यो गाउँ होइन नि त यो त।
छाती खुल्ला छ, छाती खुल्ला छ, छाती खुल्ला छ, हान्नुहोस् गोली।
नगोली छ नहान्छ लास्ट त्यो भएको मान्छे त भनिहाल्छ नि, नहान्छ हामीले अधिकार छ।
हामीले हटाइदिनुहोस् भन्दाखेरि तपाईँहरूको त कोही नभाग, कोही नभाग, मार्नु मार्नुहुन्छ भने जनता चाहिँदैन रहेछ, जनता चाहिँदैन, मार्नुहोस्। हाम्रो छाती खुल्ला छोडिदिन्छु, गोली हान्नुहोस्। खुल्ला छ, खुल्ला छ। अहिले किन त भाइलाई बोल्न दिनुहुन्न त?
बोल्नुभयो त एक घन्टा 2 घन्टा भइसक्यो बोलेको बोले
हामी राख्दैनौँ भनेपछि राख्नुहुन्न रे। उसको घरमा लानुहोस् भन्दैन। चोरी काम गर्न भाडामा बस्ने ठाउँमा चाहिँ नदिनु। उहीँ जानु पर्यो नि त उसले, उहीँ जानु पर्यो। हामी सुन्दैनौँ। 3 दिन भयो आज हामीले कल गरेको।
यहाँ सुन्नु, यहाँ सुन्नु, कसले हप्काएको?
पाउँछ भने उसको होइन
तपाईँहरू यहाँनिर मान्छे बस्नु नदिने तपाईँहरू गर्ने हुन्छ?
होइन, हिँड्नु सर, यतिकै ठेलेको ठेलो गर्नुहुन्छ। हामी
तपाईँहरूलाई केही समस्या पऱ्यो भने हामीले ट्रिटमेन्ट गरेका छैनौँ।
गर्नु पऱ्यो
हाम्रोमा अधिकार छैन।
औषधि उपचार हामी सबै गर्दैछौँ।
हो त्यो त भनेको त।
तपाईँहरूले यहाँनिर हल्ला गर्नुहुन्छ, ठुलो ठुलो हल्ला गर्दा न्याय पाइन्छ? गैर कानुनी गर्दा न्याय पाइन्छ? यहाँ सुन बहिनी, सुन्नुहोस्, नेपाली जहीँ गएर पनि बस्नु पाउँछ, नेपाली जहीँ गएर बस्नु। अब बस्नु पाउँछ पाउँदैन उसको त्यो घरवालाले। तपाईँहरूको केही पनि हुँदैन, छोड्नुहोस्, यहाँ बस्छ, छोड्नुहोस्। भोलि तपाईँहरूको छोराछोरी आयो, आफन्त माइती आयो भने यहाँ बस्नु पाउने कि नपाउने?
लगेर आउनुहुन्छ तपाईँहरू उपचार आफै गर्नुहुन्छ, नगरपालिकाले गर्नु पर्दैन, लगेर उपचार गरेर ल्याउनु पर्छ, पर्दैन नगरपालिका?
तपाईँहरूले पाउने कि नपाउने? ए छोड्नुहोस्, तपाईँ यहाँ सुन्नुहोस्, तपाईँको आफन्त कोही आएर तपाईँ घरमा बस्छ भने यहाँ गाउँले उठाउनु खोज्यो भने हुन्छ हुँदैन? यसले अराजकता निम्ति छ। ए तपाईँहरूलाई यहाँ सुन्नुहोस्, तपाईँहरूलाई परीक्षण त हामीले गरिदिनु पर्ने होइन, परीक्षण त हामीले गरिदिनु पर्ने होइन।
गएर बस्नु न, त्यो समस्या भोलि आयो भने सामान्य।
हल्ला खल्लाले हुँदैन, छोड्नुहोस्।